शौर्यं संग्रमचन्द्ररुष्ट पदवी समङ्गलं मङ्गल सद्बुद्धिश्च बुधश्च गुरुश्च गुरुतां शुक्रं सुखं संसनि राहुर्बाहुबलं करोति विपुलं केतुकुलशून्यते नित्ये प्रीतिकरा भवन्तु भवतां सर्वे प्रसन्ना ग्रह। ज्योतिष विज्ञान अस्ट्रोलोजीमा म ज्योतिष ठाकुर प्रसाद त्रिपाठीको तर्फबाट 2077 सालको मङ्गलमय शुभकामना। हामी तपाईहरूलाई ज्योतिषसँग सम्बन्धित जिज्ञासाहरूलाई हाम्रो युट्युब च्यानल मार्फत तपाईहरूलाई तपाईँका जिज्ञासाहरू, तपाईँका ग्रह पर्ने असरहरूको बारेमा हामीले यो च्यानल मार्फत तपाईहरूलाई प्रसारण गरिरहेका छौँ। यहाँहरू हामीलाई लाइक, सब्स्क्राइब गर्न नभुलिदिनु होला। आज मैले वृश्चिक राशिको विषयमा लिएर तपाईहरूमाझ प्रस्तुत भएको छु। आदरणीय दर्शकवृन्द, यो वृश्चिक राशि आफैमा यसका राशिका स्वामी मङ्गल हुन्छन्। यो राशि तेजस्वी टाइपको हुन्छ र यो राशि आफैमा राम्रो हो। त आजको यो हाम्रो यो प्रसङ्गमा आज हामी 2077 सालको वृश्चिक राशि हुने व्यक्तिहरूको लागि के हुँदैछ र के गर्दा राम्रो छ अनि समस्याका समाधान के के हुन सक्छन् हामी यही मार्फत बताउनेछौँ। तपाईहरू हामीलाई सुन्दै गर्नुहोस्। र वृश्चिक राशिमा 9 अक्षर रहेका छन्। यी 9 अक्षर हुन् तु, ना, नि, नु, ने, नो, या, इ, यु। यी आद्य अक्षर तपाईहरूको जन्मकुण्डलीमा यो नामबाट सुरु हुने, तपाईहरू जसको सुरु भएको छ त्यो तपाईको वृश्चिक राशि हो। आउनुहोस्, आज तपाईलाई हामी यो 77 साल कस्तो छ हामी यसमा चर्चा गर्नेछौँ। मित्रजन, यो राशिका व्यक्तिलाई यो साल राम्रो चल्दैछ र यो राशिका कोही बालबच्चा हुनुहुन्छ भने बालबच्चाहरू उत्साहपूर्ण तरिकाले ठुला ठुला मागहरू राख्ने अवस्थामा आउँदै हुनुहुन्छ। ठ्याक्कै 3 वर्ष मुनिका बच्चा बच्चीहरूको लागि अग्निकारक छ यो। थोरै यो त अग्निदेखि त सबै होसियार हुनुपर्छ। अग्नि करेन्टदेखि अलिकति सावधान रहने काम गरिदिनु होला। र तपाईँ तथा तपाईँको परिवारका बन्धुबान्धवहरूको सहयोग आवश्यक मात्रामा पाउँदै हुनुहुन्छ तपाईँ यो साल। त्यसकारण तपाईँहरू कुनै नयाँ योजना बनाउँदा आफ्ना बन्धुबान्धवहरू, आफ्ना परिवारजनहरूसँग सल्लाह लिएर अगाडि बढ्ने काम गर्नुहोस्। तपाईँ यो साल नयाँ काममा हात राख्दै हुनुहुन्छ। अनि यो बेला अहिले तपाईँलाई रोकिएर गएको काम पनि भन्नेवाला छ। जुन समयदेखि रोकिएर आफ्नो त्यो उद्देश्य पुरा हुन सकेको थिएन, त्यो काम पनि अहिले पुरा हुने अवस्था आइरहेको छ। मित्रजन, तपाईँको जो पढ्दै रहनुहुन्छ, जो अध्ययनमा राख्नुभएको छ, उहाँहरूलाई पनि यो बहुत मन जाने छ र पढाइमा दिलचस्पी बस्ने ग्रह अवस्था आएको छ। यदि तपाईँ यस्तो अवस्थामा पढाइको सिलसिलामा विदेश जानुहुन्छ भने तपाईँ कामको भन्दा विदेश पढाइ अध्ययनको सिलसिलामा विदेश जानुहोस्, तपाईँको अरू छिटो काम पनि बन्नेछ र तपाईँको त्यहाँको अध्ययन पनि कामयाबी बन्ने ग्रह छ। त्यस्तै फेरि विदेशको यात्रामा काम धन्दामा जाँदै हुनुहुन्छ भने बनाउनुहोस्, तपाईँको योजना सफल हुन्छ। तपाईँ वैदेशिक मार्गबाट पनि, वैदेशिक वैतनिक मार्ग यानि कि विदेशमा गएर हामीले धन आर्जन गर्नको लागि पनि तपाईँ यो राशिहरूको लागि धेरै राम्रो अवस्था रहेको छ। तपाईँ राशि आत्मकारक ग्रह हो। यो ग्रहको प्रबल बल आफ्नै मन, इच्छा र भित्रको दृढ शक्तिबाट प्राप्त गर्ने राशि हो। त्यसैले यो हृदयलाई, मनलाई अरू प्रबल बनाउनुहोस् र प्रबल आफैमा बन्नेछ। जो सरकारी राज्यमा राज्यको सेवा गरिरहनु भएको छ उहाँहरूको निश्चित पनि पदोन्नतिको सम्भावना छ उहाँहरूको गरेको कामबाट। र सैनिक क्षेत्रमा काम गर्नुहुने वृश्चिक राशिका व्यक्तिहरूलाई ठुलै अवसर प्रदान हुँदैछ। तपाईँको हाकिमहरू अथवा तपाईँको अधिकृतहरू तपाईँदेखि सन्तुष्ट हुनुहुन्छ, तपाईँको काम राम्रो भन्ने छ र तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। प्रेम गर्नेको लागि भने यो साल तपाईँको त्यति राम्रो छैन। किन देखिएन भने यो आफैमा अलिक जर्जर स्वभावको ग्रह चलिरहेको छ। त्यसैले यसमा भने त्यति राम्रो नदेखिएको हुनाले प्रेम प्रसङ्गको लागि त्यति राम्रो रहँदै छैन। र तपाईँले यो साल 2077 सालमा जग्गा जमिन खरिद गर्ने या घर बनाउने, घडेरी किन्ने योग आएको छ। जग्गा बिक्री र जग्गा खरिद गरेर राख्दा राम्रो हुन्छ। यो साल तपाईँले जग्गा खरिद गर्नुहुन्छ भने असम्भव, यसमा सम्भव भएसम्म 18 महिनाभित्रै योबाट उपलब्ध हुने देखिन्छ। यो तपाईँको भूमिकारक ग्रह चलेको छ अथवा जमिनसँग सम्बन्धित ग्रह चलेको छ। र ठेक्कापट्टा गर्ने जो व्यक्ति हुनुहुन्छ उहाँहरूलाई निकै धेरै झमेला हुँदैछ, तथापि निर्माण व्यवसायी लाभान्वित हुनुहुन्छ। तर जीवनमै सबभन्दा आफ्नो व्यापार निर्माण सम्बन्धी व्यापारसँगबाट निकै धेरै झमेला चाहिँ तपाईँले बेहोर्न पर्ने अवस्था छ। सर्जक, कलाकार, प्राध्यापक र जो अनुसन्धान गर्दै हुनुहुन्छ यिनीहरूलाई अलि अप्ठ्यारो परिस्थिति आउने अवस्था देखा परेको छ। यो उहाँहरूले ठ्याक्कै जस पाउने ग्रह भने छैन। यदि तपाईँहरू सर्जकहरूले नयाँ चिज निकाल्नु भएको छ भने तपाईँ यो वर्षको अन्तिमतिर मात्रै ती कुराहरूलाई बाहिर बजारमा ल्याउनु होला। जो कलाकार अथवा सर्जकहरू हुनुहुन्छ अथवा राइटरहरू हुनुहुन्छ, तपाईँले यो आगामी फाउन अथवा चैतभन्दा यता निकाल्नुभयो भने तपाईँका कृतिहरूले त्यति धेरै बजार नलिन सक्ने अवस्था छ। त्यसैले अहिले सिर्जना मात्र गर्ने बेला हो। मित्रजन, आखिरी आर्थिक तपाईँ धार्मिक मानेमा धार्मिक यात्रा गर्दै हुनुहुन्छ र धार्मिक काममा सफलता मिल्दैछ। अनि पशु चौपाएर कृषि फर्म गर्ने व्यक्तिलाई त्यति फलदायी छैन, किनभने तपाईँलाई यो पशु चौपाए अथवा तरल पदार्थको यो कुहुने सम्भावना बढी देखिएको छ। ठिक समयमा नै भण्डारण गर्न भ्याउनु भएन भने तपाईँले आफ्नै उत्पादनबाट त्यसैबाट घाटा हुने सम्भावना बढी देखिएको छ। त्यसलाई निगरानी गरेर काम अगाडि बढाउनु होला। र यो वृश्चिक राशिका व्यक्तिहरू तपाईँलाई श्रावण 21 गतेबाट साउन महिना अथवा श्रावण महिनादेखि कार्तिक 30 गतेसम्म वक्र शनिको प्रभाव परेको छ। यो तपाईँको ठाउँमा यो अन्त्य भएर बस्ने अवस्था हो। त्यसैले त्यतिखेर तपाईँलाई पशुबाट दिक्कत हुने, पशु चौपायाहरूबाट, व्यापारबाट कार्तिक श्रावण 21 गतेबाट 30 गतेसम्म व्यापारमा घाटा हुने योग देखिन्छ अथवा तपाईँका पशु चौपायामा नोक्सानी गर्ने योग देखिएको छ। त तपाईँको फेरि यसमा यही त्यो बेला चोटपटकको सम्भावना पनि बढी देखिएको छ र दाम्पत्य जीवनमा पनि केही खटपट अमिलोपन आउने अवस्था देखिएको छ। त्यसैले त्यो बेला अलिकति होसियार हुनु पर्यो र होसियार भएर काम गर्नुहोला। यो समुद्र प्रेम प्रेमिकाका लागि पनि यो समय बडा तिक्ततापूर्ण हुनेछ, तिक्ततापूर्ण अवस्था हुनेछ। यो समयमा विचार गर्नुपर्ने देखिन्छ। र तपाईँ आर्थिक दृष्टिले तपाईँलाई उपयुक्त महिना भनेका वैशाख महिना, भदौ महिना, असोज महिना, फागुन महिना फाइदाजनक छन्। यी तपाईलाई फाइदा दिने महिनाहरू हुन्। यसमा तपाईँ लगानी गर्नुहुन्छ, फेरि पनि तपाईँ सफल हुनुहुन्छ। यसमा तपाईँले गरेको व्यापार व्यवसायबाट पनि चौगुना फाइदा हुने अवस्था आइरहेको छ। तपाईँको राशिलाई अन्त्य साढे सातीको अवस्था हो यो। तपाईँको राशिबाट यो ग्रह फुत्कँदैछ अथवा मैले अगाडि बताइसकेँ यहाँहरूलाई, कार्तिक 30 गते जाँदैछ र यो पक्का पनि नराम्रो खालको साढे सात। यदि थाना उहाँ तपाईँको जन्मकुण्डलीमा आफ्नो स्वगिरी भएर उच्च स्थानमा रहेको हुँदा हुँदै पनि शनि शनिकारकै हुन्छ। यी दुःखदायी र पीडादायी ग्रह अवश्य हुन्। त यो अन्त्य साढे सातीको लागि तपाईँले यो साढे सातीले बेहोर्न पर्ने झमेला, शरीरमा चोटपटक, मिथ्या अपवाद अथवा आफूले गरेको लगानीबाट घाटा हुने अवस्था आउने जुन किसिमको अवस्था हो, त्यसलाई चाहिँ तपाईँ पिपलको जल, पिपलमा जल राख्नुहोस्, पिपललाई प्रार्थना गर्नुहोस् पिपलको रुखमा। त्यस्तै कोही अपाङ्गहरूलाई खानेकुरा खान दिनुहोस् अनि यो शनि स्तोत्र पाठ गर्नुहोस् पिपल, अनि त्यस्तै शनिको दान गर्नुहोस्, कालो कपडा, तिल, तेल, मास, फलाम, उन्नुन चिजहरू दान दिनुहोस्। घरमा सुयोग्य ब्राह्मण या आफूद्वारै शनिश्चरको जाप गर्न लाग्नुहोस् र तपाईँले यो जो तपाईँलाई शनिको अनिष्टताबाट तपाईँ मुक्त हुनुहुनेछ र तपाईँका यो साल फलदायी बनाउनुको लागि पनि यहाँहरूले देवी देवताको दर्शन गर्नुहुनेछ। त्यसैले तपाईँहरूको यो 2077 सालको यहाँहरूलाई शुभकामना। हामीलाई लाइक, सब्स्क्राइब गर्न नभुल्नुहोला। अन्त्यमा तपाईँलाई ओजस्विता तेजस्विताको शुभकामनाका साथ यहाँहरूबाट बिदा हुन्छु। हस्, नमस्कार।